धेरै कमाउने भनेको अमेरिका हो। $43 billion, $43 billion भनेको 50 खरब भन्दा धेरै हो। इन्डियाले कति बेच्छ, चाइनाले कति बेच्छ? $1.2 बिलियन होइन, 2 खरब जतिको यो वर्षमा गाँजाको उत्पादन चाइनाले बेचेछ। नेपालमा के कसरी देश बनाउँछस् तिमीहरू? केपी ओली, प्रचण्ड, शेरबहादुर, रवि लामिछाने होइन, ज्ञानेन्द्र शाही, तिमीले त विधानमा लेखेछौ नि नेपालको गाँजाले मात्रै नेपालको रोबरो अम्ला बेच्न नदिने, गाँजा बेच्न नदिने, नेपालमा भएको साल बेच्न नदिने, नेपालमा भएको पानी बेच्न नदिने, नेपालमा भएको लोकल रक्सी बेच्न नदिने। चाइनामा गाँजाको उत्पादन हुँदैन, चाइनामा गाँजा हुँदैन। म तपाईँलाई सबै देशको डाटा दिन्छु है त, गाँजाले कुन देशले कति कमाउँछ र ती कति कति कमाइरहेछ। अब म आर्थिक कुराहरूमा जान्छु। इन्डस्ट्रियल हेम्प प्रोडक्सन हेर्नुहुन्छ भने संसारको सबभन्दा धेरै कमाउने भनेको अमेरिका हो। $43 billion, $43 billion भनेको 50 खरब भन्दा धेरै हो एउटा देशले कमाउँछ। अमेरिकामा कतिजना गाँजामा रोजगार पाउँछन् थाहा छ? 4,40,000 जनाले आजको दिनमा गाँजा खेतीमा मात्रै रोजगार पाउँछन् एउटा देशमा। तपाईँलाई थाहा छ क्यानाडाले गाँजाबाट कति कमाउँछ एक वर्षमा गाँजाको उत्पादनबाट? होइन, तपाईँले क्यानाडा मात्रै हेर्नुहुन्छ भने अहिले भर्खरै $7 बिलियन यो वर्षको मात्र नेट प्रफिट छ। तपाईँले चाइनामा मात्रै हेर्नुहोस्, चाइनाले गाँजाको प्रोडक्ट कति बेच्छ थाहा छ? चाइना त कडा देश भन्छन् नि मान्छेहरूले होइन? अझै यो चाइनाले लिगल गरेको छन्, इन्डियाले कति बेच्छ, चाइनाले कति बेच्छ? $1.2 बिलियन होइन, 2 खरब जतिको यो वर्षमा गाँजाको उत्पादन चाइनाले बेचेछ। चाइना कडा होइन? होइन, चाइनाले नियमन गरेको छैन। तपाईँलाई इन्डियाकै कुरा गरौँ, इन्डियाले कतिको बेचेछ थाहा छ अहिले हजुरलाई? गाँजाको कपडा र गाँजाको सामान मात्र यो वर्षमा एकचोटि इतिहास हेर्नुहोस्, हिस्ट्री हेर्नुहोस्, 0.37 बिलियनको त गाँजाको सिबडे ओइल मात्र बेचेको छ। त्यो भनेको नेपालको 1 खरब भन्दा बढी हो र 5 अरब डलरको इन्डियाले मात्र गाँजाको उत्पादनहरू बेचेको छ यही वर्ष, पछिल्लो वर्ष। याद रहोस्, थाइल्यान्डको मात्रै तपाईँले कुरा गर्नुहुन्छ भने होइन, थाइल्यान्डले एक वर्षमा कतिको गाँजा बेच्यो थाहा छ हजुरहरूलाई? थाइल्यान्डले मात्र $1.2 बिलियन भन्न खोजेको 2 खरबको गाँजा मात्र त्यहाँबाट कमाइ भएको छ। 2 खरब भनेको नेपालको बजेटको हेर्नुहुन्छ भने 10% भन्दा धेरै बजेट हो होइन? याद रहोस्, अमेरिकाको जुन गाँजाले कमाइ छ त्यो नेपालको बजेटको 4 गुणा हो। नेपालको बजेटको 4 गुणा त अमेरिकाले गाँजाको प्रोडक्ट मात्र बेच्छ। तपाईँलाई के लाग्छ होइन? गाँजा खत्तम कुरा हुन्थ्यो भने आज अमेरिकाले लिगल गर्थ्यो, आज निदरल्यान्डले लिगल गर्थ्यो, आज अस्ट्रेलियाले लिगल गर्थ्यो, आज युकेले लिगल गर्थ्यो होइन? ठुल्ठुला देशहरू मिल्ने, आफू आफू खेती गर्ने, हाम्रो जस्तो देशलाई के भनिन्छ थाहा छ? नेपालमा के कसरी देश बनाउँछस् तिमीहरू? केपी ओली, प्रचण्ड, शेरबहादुर, रवि लामिछाने होइन, ज्ञानेन्द्र शाही, तिमीले त विधानमा लेखेछौ नि राप्रपाको विधानमा त गाँजा खेती गर्ने भनेर। आज यहाँ तिमी बोल्नु पर्दैन, संसदमा बोल्नु पर्दैन, तिमीले त्यहाँ कसरी देश बनाउँछौ तिमीहरू होइन? नेपालको गाँजाले मात्रै नेपालको रोबरो अम्ला बेच्न नदिने, गाँजा बेच्न नदिने, नेपालमा भएको साल बेच्न नदिने, नेपालमा भएको पानी बेच्न नदिने, नेपालमा भएको लोकल रक्सी बेच्न नदिने होइन? विदेशबाट ल्याएर कसरी देश बनाउँछस् तिमीहरू? मागेर मागेर देश बन्छ? बन्दैन नि त। अहिले भर्खरै नेपाल गरिब छैन, नेपाललाई सोच गरिब भयो, शिक्षा गरिब भयो, नीति गरिब भयो। अहिले भर्खरै हामीलाई गाँजा खेती गर्न दे, हामीलाई लोकल रक्सीलाई ब्रान्डिङ गर्न दे, साल काट्न दे। नेपालको खानीहरू 147वटा फलाम खाइन्छ, एउटा सियो बन्दैन हाम्रो देशमा, थाहा छ हामीलाई होइन? 147वटा तामा खाइन्छ, एक मिटर तार बन्दैन हाम्रो देशमा। 47वटा सुन खानी छ, के बनायौँ त हामीले साथी हो होइन? अनि कहाँ कहाँ छ हजुरलाई देखाइदिउँला तपाईँहरूलाई सबै कुराहरू। हिरा खाने, युरेनियम खाने के छैन हाम्रो देशमा होइन? नेपालको माटो ढुङ्गा पानी बेचेर के बिग्रिन्छ? युवा बेचेर देश बन्छ, युवा मात्रै बेच्ने होइन? अब युवा बेच्ने होइन, युवाले गरेको उत्पादन बेच्ने हो, खोला बेच्ने होइन, खोलामा भएको पानी, माछा, जडीबुटी खाने बेच्ने हो। अहिले भर्खरै हामीलाई गाँजा, लोकल रक्सी र साल बेच्न दे, खाना होइन, इन्डस्ट्रियल उत्पादन, औषधि, जडीबुटी बनाउन दे हामीलाई होइन? हामी त सबै कुरा छोडेको मान्छे हो, हामीलाई केही खानु नि पर्दैन, हामीलाई केही चाहेको पनि छैन होइन? कसैले हामीलाई गाँजा खाने या त्यहाँ भनेर आरोप लाउँछ भने पनि सोच्नुहोस्, बुझ्नुहोस् के हो गाँजा भने। पहिला सुरु खाएर के हुन्छ, नखाएर के हुन्छ? विदेशीको रक्सी ल्याएर खान सक्छस्? आफ्नै देशमा गाउँठाउँमा भएको जडीबुटी मान्छेलाई मात्र होइन, अहिले पनि गाउँमा जानुहोस्, भैँसी बिरामी होस्, बाख्रा बिरामी होस् होइन, गोरु बिरामी होस्, गाई बिरामी होस्, गाँजा दिन्छन् कि दिँदैनन्? दिन्छन् नि त होइन? गएर मास दिने। नेपाल पुलिस, गृहमन्त्रीज्यू, एकपटक हजुरहरू, रमेश लेखकज्यू होइन, केपी ओलीज्यू, तपाईँहरूले बुझ्नुहोस्, नेपालमा भएको कुराहरू सदुपयोग नगरेसम्म तपाईँका तन्त्र, तपाईँका वाद, तपाईँका केही हुँदैन। अहिले भर्खरै हामीलाई देश बनाउने जिम्मा दिनुहोस्।
गाँजा, लोकल रक्सी र साल बेचेर हरेक नेपालीलाई करोड करोड बाँडिदिन्छ। बाचा भयो, ग्यारेन्टी भयो, आज यहीँबाट हो कि होइन साथी हो? देश बनाउनु सक्छ, बनाउनुहोस्। के गरेर बनाउनुहुन्छ? गफ हानेर हुन्छ, ठुलो कुरा गरेर हुन्छ, एकै अर्कालाई दोष लगाएर हुन्छ? कारवाही गर्नुहोस् न त, होइन? अहिले भर्खरै वाइडबडी काण्ड छानबिन गर्नुहोस्, अहिले भर्खरै क्यान्टोनमेन्ट छानबिन गर्नुहोस्, गिरिबन्धु छानबिन गर्नुहोस्, सबै कुरा छानबिन गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही अहिले गर्नुहोस् न। र नेपाली जनता एकदम हजुरहरू बुझ्नुहोस्, हामीहरू कसैलाई रवि मन पर्ला, कसैलाई बालेन मन पर्ला, कसैलाई प्रचण्ड मन पर्ला, विदेशीले देश किन चलाइरहेछ भन्दा हामी सत्य के हो, साँचो के हो खोज्नतिर लाग्दैनौँ। हामी आफूलाई मनपर्ने बाहेक सबैलाई दोष दिनतिर, सबैलाई नराम्रो भन्नतिर लाग्छौँ। पहिला सुरु राम्ररी बुझ्नुहोस्, मेरो देशमा के छ, मेरो देशको स्रोत के हो, जनस्रोत कति छ, हामी कसरी मिल्नुपर्छ, हामी कसरी एकजुट हुनुपर्छ। जबसम्म हामी नेपाली एकजुट भएर, जबसम्म हामीले आत्मनिर्भर हुनुपर्छ भन्ने भावना राख्दैनौँ र नुनदेखि सुनसम्म अनि गाँजाको के बन्दैन, प्लास्टिक बन्दैन कि, गाडी बन्दैन कि, रकेट बन्दैन कि, के बन्दैन गाँजाको, होइन? खाएको मात्र देख्नु भएको छ, खाने मात्र देख्नु भएको छ। एकचोटि हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस् गाँजाको बारेमा। त्यसपछि पनि कसैले नराम्रो भन्छ, कसैले यो वैधानिक हुनुपर्छ भन्छ नि, त्यसपछि हामी बसेर डिबेट गरौँला। थाहै छैन, होइन, पढेकै छैन, बुझेकै छैन, विदेशी ल्याएर गजेडी गजेडी गाँजा खतम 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 भनिदियो, अनि हामीले त्यसैको पछि लाग्यौँ। विदेशी ल्याएर कृषि गर्नुहुन्न हुन्न भनिदियो, त्यसैको पछि लाग्यौँ। विदेशी ल्याएर र हाम्रा आज पहाडहरू मासेर आज कसरी देश बनाउने? एक वर्षमा 8 लाखजना युवा विदेश गइरहेछ, दिनमा 3-4 हजारजना विदेश गइरहेछ। आज स्कुलमा पढ्नेहरू अरू देशका बच्चाहरू म बिलियनियर बन्छु, म ट्रिलियनियर बन्छु भनेर सोच्दै गर्दा आज हाम्रो देशको बच्चा म कुन देशको क्लिनर बन्ने भनेर सोध्दैछ। अमेरिकाको क्लिनर बन्ने कि अस्ट्रेलियाको क्लिनर बन्ने कि? हजुर मालिक थिए, बाको पालमा गुलामी सुरु भयो, हामी दास भयौँ, होइन? अहिले आएर हामी नेपालीले अन्तिम पुस्ता हो, यो देशलाई बुझेको, यो माटो बुझेको, जडीबुटी बुझेको। जबसम्म हामीले शिक्षा परिवर्तन गर्दैनौँ, जबसम्म सोच परिवर्तन गर्दैनौँ, तबसम्म देश परिवर्तन हुँदैन। देश बनाउनका लागि, शिक्षा स्वास्थ्य निःशुल्क गर्नका लागि, किसानको कमाइ 4 गुणा बढाउनका लागि, नेपालमा पर्यटक 8 गुणा बढी भित्राउनका लागि एउटा मात्र नेपालको लागि वरदान हो गाँजा, याद रहोस्, होइन? सबैलाई हामीले चुनौती भन्न अनुरोध गर्न चाहन्छौँ। र अन्तिममा सम्पूर्ण नेताहरू संसदभित्र बसिराखेर तमासा रमिता गरिराख्नुभएका सम्पूर्ण सांसदहरू, तपाईँहरू यति साँच्चीकै देशको माया छ भने आज किसानको मल पाइरहेको छैन, किसानले बिउ पाइरहेको छैन, इन्डियाबाट तरकारी फलफुल आइरहेछ, तर हाम्रो किसानको कुहिरहेछ। किसानको बजार ग्यारेन्टी गर्नुहोस्, किसानलाई कृषि बिमा दिनुहोस्, देशमै उद्यमी गरिरहेका व्यापारीहरूलाई बचाउनुहोस्। आज अहिले अस्ति भर्खर बसन्त सकिँदा व्यापारी आत्महत्या गर्ने अवस्थामा छन्, किसान आत्महत्या गर्ने अवस्थामा छन्, युवाहरू देशभित्र केही नभएर विदेशमा जाने एउटा सोच मनसित बनाएर बसेका छन्, देशभित्रै मरिरहेछन्, कोही साथीहरू विदेशमा गएर पनि रोइ रोइ बसिरहेछन्। अब अन्तिमचोटि यो देश बचाउनका लागि सबै नेता, सबै नागरिकहरूलाई एकजुट हुनुहोस्। नेपालमा जे छ त्यो सदुपयोग गर्ने हो। नेपालमा अब हामीसँग अरू कुरा छैन, हामीसँग यही छ त यही बेच्ने त हो नि। जडीबुटी बेच्ने हो, नेपालको खानी बेच्ने हो, माटो बेच्ने हो, पानी बेच्ने हो, युवा बेच्ने होइन, युवती बेच्ने होइन। हिजोको दिनमा एकजना सीता माता हरण हुँदा पुरा रामायण रच्या थियो। आज हाम्रा सीता माता दिनदिनै हरण हुँदा आज हामी हेरेर बसेका छौँ। आज हाम्रा नेताले गद्दारी गर्दा, दिनदिनै भ्रष्टाचार गर्दा आज हाम्रोलाई बोलिदिने कोही छैन, आज किसानका लागि बोलिदिने कोही छैन। 22 अरब एउटा कम्पनीको मिना गर्न सक्छ केपी ओलीले, तर एउटा किसानको 5 लाख ऋण मिना गर्न सक्दैन। आज केपी ओलीले गिरिबन्धुमा अरबौं भ्रष्टाचार गर्न सक्छ, तर त्यही गिरिबन्धु टीका किसानहरूका लागि नेपालको चिया प्रवर्धन गर्न सक्दैन। आज दुनियाँभरि खानेकुरादेखि लिएर सबै कुराहरू विदेशबाट ल्याएर बेच्न सक्छ, तर त्यही कुरा नेपाली किसानको किनेर बजार ग्यारेन्टी गर्न सक्दैन। बिन्ती छ, नेपाली जनता जुट्नुहोस्, उठ्नुहोस्, नेपाली बन्नुहोस्, छोडिदिनुहोस् पार्टी र नेपाल कसरी बन्छ भन्ने कुरामा अगाडि बढ्नुहोस्। र म सम्पूर्ण नयाँ नेतृत्वहरूलाई एकजुट हुनुहोस्। विदेशीले आजसम्म हामीलाई शासन गर्नु खोज्नु भनेको हामी नमिलेर, हामी लडेर हो, तर हामी एकजुट हुनुपर्छ। यो देश 3 दिनमा ऋण, 3 वर्षमा ऋण तिर्न सकिन्छ, शिक्षा स्वास्थ्य सबै कुरा फ्री गर्न सकिन्छ, 9 वर्षमा संसारकै धनी देश बनाउन सकिन्छ। र त्यसका लागि सबभन्दा पहिला यो गाँजा वैधानिक हुनुपर्छ, साल वैधानिक हुनुपर्छ, लोकल रक्सी वैधानिक हुनुपर्छ, नेपालको खानी वैधानिक हुनुपर्छ, नेपालको पानी वैधानिक हुनुपर्छ भन्न चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान, धन्यवाद।